अलगावमा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन पनि छैन। मैले हिजो बेलुकी हेरेँ, मलाई चाहिँ हिजो बेलुकी मलाई धेरै धरानको लागि धेरै पिर लाग्यो। साथीहरू हुनुहुन्छ, धेरै पिर लाग्यो, मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरान उपमहानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिहरूको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको हो, कसलाई गाली गर्ने हो? कसलाई गाली गरौँ? वडाध्यक्षहरूलाई गाली गरौँ, कार्यवाहक मेयरलाई गाली गरौँ, वा कोही कसैलाई गाली गरौँ? मैले कसलाई आरोप लाउने? हामीले कसलाई आरोप लाउने? हेर्नुहोस्, विशेष अनुदानको पैसा कति 67 लाख, कति लाख, फलानाबाट यति लाख भन्दै मैले पनि बोलेँ होला, अरूले पनि बोले। नैतिक प्रश्न उठ्यो नि त, म माथि पनि उठ्यो नि त त्यो प्रश्न त, म पनि होला नि जनप्रतिनिधि। हामीले तपाईँहरूको दुःख सुन्नुपर्नेमा हाम्रो दुःख सुनायौँ, क्षमा प्रार्थी छु। भलै तपाईँहरूसँगको सम्बन्ध नङ र मासुको सम्बन्ध छ।
खालि स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यो अनि नगर प्रमुख वडा अध्यक्ष त्यहाँ कुदेर त्यसो गर्दा पछि परेको पछि परेको यस्तोमा गाली खाइन्छ, सुझाव पाइन्छ। त्यो सर्वोच्च अदालतको निर्णय नमान्ने को को छौँ हामी यहाँ? आपत पऱ्यो अदालत लड्यो भने जब जवान हुन्छ, पैसा टन्न छ, उमेर छ, रोग लागेको छैन भने घमण्डको अगाडि पुग्छ, ठ्याक्कै ठोकिएर लड्यो अथवा रोग लाग्यो भने आमा हे भगवान् भनेर आफूले मान्यता त्यो त पक्का हो नि। काम छ, खान पाइँदैन भने के गरेर खाने? तर धरानको यथार्थ न्युज चाहिँ लिएर जानुहोस् क्या। तपाईँहरू जे बोल्यो बोलेको काम गर्नु, त्यो काम गर्न अबको दिनहरूमा असक्षम भयो, पास भएन मेयरहरू उपमेयरहरू गाविस अध्यक्षहरू वडा अध्यक्षको टिकट लिएर उठ्नुपर्छ। तपाईँ।
गरिरहनुहुने नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हेमराज याखाजिमीज्यूलाई पनि म अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो गीता याखाज्यूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई पनि खदाले स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अबको सेसन भनेको हाम्रो अधिवक्ता भीम राईज्यूबाट रहेको पनि म जानकारी गराउन चाहन्छु।
सबैलाई मेरो सेवा नमस्ते। मेरो नाम अघि पनि वाचन भइसकेको छ, म भीम राई, मेरो घर इलाम, अहिले बसाइ काठमाडौँ छ र म मेरो पेसा कानुन व्यवसायी र कानुन व्यवसायी पेसा सुरु गरेको मैले 2051 सालदेखि र मेरो एउटा संस्था पनि छ, यहाँहरूले सुन्नु भएको छ कि छैन, लावर्निप भन्छ, Lawyers Association for Human Rights of Nepalese Indigenous People अथवा आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह, र यो पनि 2051 सालमा स्थापना भएको हो। र मैले यहाँहरूलाई छोटो परिचय दिएर म एकैचोटि यो आजको छलफलको विषयवस्तुमा जाने अनुमति चाहन्छु यहाँहरूबाट। र सबैभन्दा पहिले त यो छलफलमा यहाँहरू हुन त तपाईँहरू आयोजक हुनुहुन्छ, यहाँहरू वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी वर्गहरू, पत्रकार, अधिकारकर्मी, जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई फेरि पनि मेरो सेवा भन्छु। र यो आजको जमघट स्थानीय सरकारले आदिवासीहरूको लागि कानुन बनाउँदाखेरि नेपाल कानुनले व्यवस्था गरेको प्रावधानहरूलाई एकरूपता तरिकाले बुझेर कसरी आदिवासीहरूको विशेष कानुन बनाउन अगाडि बढ्न सकिन्छ र यो सम्भव छ भनेर चाहिँ यसलाई हामीले कार्यरूप दिनका लागि भन्ने हिसाबमा मैले यो छलफल राखेको छु, छलफलको विषयवस्तु राखेको छु। र यसमा यो विषयवस्तुमा धेरै लामो समय रहने भए तापनि, लाग्ने भए तापनि मैले यहाँहरूको समयलाई पनि मध्यनजर गर्दै म आधी घन्टा 45 मिनटभित्र सक्छु अनि छलफल गरौँला भन्ने मलाई लागेको हुन्छ। मैले मेरो सेड्युल चाहिँ यहाँहरूलाई बताएँ। हामीले हेर्ने हो भने यो संविधान, यो हाम्रो स्थानीय सरकार, हाम्रोमा तिनवटा सरकारहरू छ, तिनैवटा सरकारले सरकार चलाउँछ। सरकार चलाउनका लागि तिनवटा अङ्गहरू चाहिन्छ। त्यो तिनवटा अङ्गहरू प्रत्येक सरकारमा छ।
प्रत्येक सरकारमा हुने भएको कारणले गर्दाखेरि स्थानीय सरकारमा पनि त्यो अङ्ग छ। एउटा अङ्गले कानुन बनाउँछ, एउटा अङ्गले त्यो कानुन लागू गर्छ, एउटा अङ्गले त्यो कानुनको व्याख्या गर्छ विवादहरू आयो भने। भनेपछि स्थानीय सरकारमा पनि गाउँ नगरसभा छ अनि नगर कार्यपालिका छ र अर्को न्यायिक समिति छ। यो तिनवटा अङ्गहरू भएको कारणले गर्दाखेरि संविधान अथवा नेपालमा रहेका कानुनहरूले स्थानीय सरकारलाई कानुन बनाउने अधिकार दिएको छ, जसलाई चाहिँ व्यवस्थापकीय अधिकार भन्छ। यो व्यवस्थापकीय अधिकार चाहिँ नेपालमा प्रचलनमा रहेका कानुनहरू कुन कुन कानुनहरूले स्पष्ट रूपमा यो अधिकारहरू दिएको छ भन्ने कुरा हामी सरर हेर्छौँ। र हेर्ने क्रममा नेपालको संविधानको धारा 221 र 226 ले स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँ र नगरसभामा निहित रहनेछ। सो अधिकार अनुसूची 8 र 9 मा उल्लेख भएका विषयहरूमा स्थानीय कानुन बनाउन सक्ने अथवा संविधानले नै के गर्यो भने स्थानीय सरकारले स्थानीय तहमा चाहिँ कानुनहरू बनाउन सक्छ र त्यो कानुनहरू कुन कुन विषयवस्तुमा बनाउने भनेर चाहिँ संविधानको अनुसूची 8 र 9 मा दिएको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि यसले पनि के देखाउँछ भने स्थानीय सरकारलाई कानुन बनाउने अधिकार संविधानले नै प्रत्याभूत गरेको छ भन्ने देखायो। र स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 ले गाउँपालिका र नगरपालिकाले आफ्नो विषयमा आफ्नो क्षेत्रभित्र लागू हुने गरी कानुन भित्र पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्ड बनाउन सक्नेछ र यसलाई स्थानीय राजपत्रमा प्रकाशित गरेर कार्यान्वयन गर्न सक्छ भनेर ऐनले पनि स्थानीय सरकारलाई कानुन बनाउने अथवा व्यवस्थापकीय अधिकार प्रत्याभूत गरेको अवस्था छ।
9 भनेर छ। आइएलओ 169 भित्र सबै धरानका जनजातिहरू परिन्छ भने जनजाति नेतृत्व पङ्क्तिले कति परेको छ? त्यो मम गर्नुपर्छ। हेर्नुहोस्, जनजातिको नेता हुने अनि गाली गर्न सिपालु हुने, मिडियाकर्मी जनजातिबाट आउने, गाली गर्न सिपालु हुने। नेपालको संविधानमा समावेशी समानुपातिको सिद्धान्तमा आधी संविधान बनाएको चाहिँ 10 वर्ष लागेर बनाएको संविधान हो। हिजो जन्मेर आज बनेको, आज बनिएको हुर्किएको होइन। त्यसो हुँदा त्यो मूल्य मर्म अनुसार हामी छौँ कि छैनौँ आफै मम गर्नुपर्छ। अनन्त सरले कुरा राख्नु भएको छ, कुरा उठिएको छ, उहाँ चाहिँ नि हाम्रो पत्रकारज्यूले कुरा उठाउनु भएको छ, मलाई ढिलो आएछ। कुरा कहाँ जोडेँ भन्दा आइएलओ 169 भित्र संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको 2007मा घोषणा भएको त्यसको धारा 1 देखि 46वटा छन्, त्यो हेर्नुहोस् तपाईँहरू। त्यो धाराभित्र के के छन् अधिकार? नेपालको संविधानको धारा 18, 47/133, 18 अनि 41, 58, 261मा के लेखेको छ? खालि स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यो अनि नगर प्रमुख वडाअध्यक्ष त्यहाँ कुदेर त्यसो गर्दा पछि पर्नु यस्तोमा गाली खाइन्छ, सुझाव पाइन्छ, सुझाव ग्रहण गर्ने दिन यस्तो दिन हो। त्यस कारणले जनजातिले नेतृत्व गरेको 2049 सालबाट जनजाति नगर प्रमुख भएर आएको यहाँ उपप्रमुख जनजाति भएर आएको छ। यहाँ कुनै गैर जात छैन। उपप्रमुख चाहिँ नि 2074मा आउनुभयो, त्यो पछाडि पनि अहिले कन्टिन्यू 79मा जनजातिकै पङ्क्तिबाट हामी आएका छौँ भने वजन परियो छ नि त। आज इटरी बनायो भने धरानले किन बनाएन? जहिले घमण्ड गरेको हुन्छ, घमण्ड र अल्छीको दिन कहिलेसम्म हुन्छ, कहिलेसम्म सकिन्छ भनेको यहाँ उदाहरण भयो। त्यस कारणले 2080 सालको माघ 25 गते सर्वोच्च अदालतले फैसला गरेको छ, त्यो हेर्नुपर्छ। त्यो फैसलाले के भनेको छ भन्दाखेरि आफ्नो अधिकार सुनिश्चितताको लागि नेपालको संविधानको धारा 226मा टेकेर स्थानीय सरकारले बनाउने ऐन नियम बनाउनु पर्छ, प्रदेश सरकारले पनि बनाउनु पर्छ, स्थानीय तहले बनाउनु पर्छ, निकायले पनि परिपालन गर्नुपर्छ, त्यसले लेखिएको छ। ल, संविधानमा कुरा भएका कुरा तितर मितर भयो होला, जोड्नु सकेन होला स्थानीय सरकारहरूले, तर सर्वोच्च अदालतको न्याय त मान्नु पर्यो नि त निर्णय त। त्यो सर्वोच्च अदालतको निर्णय नमान्ने को को छौँ हामी यहाँ? आपत पऱ्यो अदालत, लड्यो भने जब जवान हुन्छ, पैसा टन्न छ, उमेर छ, रोग लागेको छैन भने घमण्डको अगाडि पुग्छ, ठक्क ठोकेर लड्यो अथवा रोग लाग्यो भने आमा हे भगवान् भनेर आफूले मान्यता त्यो त पक्का हो नि। अदालत नमान्ने, नेपालको संविधानको अनुसूची 9वटा मध्ये 5 अनुसूचीले टेकेर नेपालको संविधानको धारा 47 अनुसार प्रधानमन्त्री नियुक्ति हुने अनि संविधान नपढ्ने, जे पाए त्यो गर्ने, कहिले कति कति बिदा गर्ने, कहिले के गरिदिने। आज त्यो संशोधन हुँदा आफैले हिँडेको बाटो आफै मेट्दै जाने, त्यो कमजोरी हो। त्यो कमजोरी पनि धरानमा पनि छ। म गर्नुपर्छ। हिजो हाम्रो निवर्तमान मेयर साहबसँग यस्तो जनजाति आदिवासी भेलामा हामीले राख्नु पर्थ्यो। जहिले पनि धरानको मेयर कार्यवाहकहरू आयो गयो आयो गयो हतार आयो, पढ्नै नपढेको विद्यार्थी कहाँ पास हुन्छ हौ? हावामा भान्छौँ भाषण गरेर अब मेयर हुने उपमेयर हुने खबरदार। पत्रकारले यो मेरो जात, यो मेरो धर्म, यो मेरो वंश भएर हुँदैन। धरानलाई जहिले अनिर्णयको बन्दी गर्ने, आज जनजाति आदिवासी अनिर्णयको बन्दी भयो नि त, भयो कि भएन? भयो कि भएन भन्नुहोस् तपाईँहरू। त्यस कारणले प्रश्न नेपालको संविधान त पछि पऱ्यो पछि पऱ्यो धरान। 2080 साल माघ 25 गते सर्वोच्च अदालतले फैसला गरेको फैसला पनि कानुन, त्यहाँ के लेखिया छ? अदालतको कुरा नमान्ने। आज सम्माननीय प्रधानमन्त्रीले अगाडि बढ्दाखेरि अदालतले कतिवटा कुरामा चाहिँ यो नगरबन्द रोकिनु पर्यो। त्यस कारणले कानुनी राज्य हो। सरकार प्रमुख र कुर्सीमा बस्ने बित्तिकै, वडा अध्यक्ष भन्ने बित्तिकै, कार्यकारी सदस्य भन्ने बित्तिकै यो त म त ठुलो हतियार भेटे भन्दा यो दुर्घटना भएको छ, हुने क्रम छ। अनि काम बिगार्ने जनप्रतिनिधिले अनि कर्मचारी दोषले पाइँदैन। कर्मचारीले त कर्मचारीको त कस्तो भने आशय हिसाबले अगाडि बढ्ने हो, अभिभावक हामी हौँ। यसो हुँदा प्रश्न म के अनुरोध गर्छु भने संविधानको धारा 226 अनुसार धरानले बनाउनु पर्ने, स्थानीय तहले स्थानीय सरकारले बनाउनु पर्ने 32-33वटा, 50वटा, 60वटा ऐनहरू बनाउन जानुपर्ने अहिलेसम्म 10-11वटासम्म बनिरहेको छ। त्यो भित्र पाइपलाइनमा कार्यवाहक नगर प्रमुख जो अहिले आइसक्नु भएको छ, उहाँको नेतृत्वमा उहाँको कार्यकालमा ऐन बन्दैछ। त्यो ऐन बन्ने क्रममा अहिले तुरुन्तै चाहिँ वन ऐन पास हुँदैछ। एउटा जङ्गलमा एउटा सिसोको दाना उम्रेर आएर बगरमा उम्रियो भने त्यो काट्न पाइँदैन। जहाँ कि सङ्घीय सरकारले वन ऐन 2076 पास गर्यो, वन ऐन पास त प्रदेश सरकारमा अधिकारमा मन्त्री भइसक्नु भएको छ, तर खबरदार भने हामीले वास्तवमा वन ऐन पास गरेको छैनौँ। त्यो वन ऐन पास गर्ने पाइपमा चाहिँ त्यतिखेर कार्यवाहक नगर प्रमुखज्यू मेरो कुरा सुनिदिनु होला, पटक्कै सुन्नु न तपाईँहरू, तर दुर्घटना हुन्छ। त्यसो हुँदा यो अब वन ऐन पास गर्ने बेलामा यो चाहिँ नि आइएलओ 169 अन्तर्गतको जनजाति आदिवासीको हक अधिकारको निमित्त सर्वोच्चले दिएको मार्ग प्रशस्त गरेको त्यहाँ टेकेर हामीले चाहिँ नि ऐन पास गर्नु बनाउनुपर्छ। यो बनाउनको निमित्त ठिक्क कार्यवाहकज्यूलाई मेरो भेटघाट भयो, खुसी लाग्यो, बनाउनुपर्छ। लाइभ बोल्ने हो त्यहाँ लाइभ। हाम्रो अहिले बैठक 79 पछाडिको नगर प्रमुख नियुक्त गरेर आइरहँदा उहाँले पनि लाइभै ल्याउनुहुन्छ पत्रकारज्यूहरू। अहिले तर के छ पत्रकारज्यूहरू भने ताक परी तिरी नत्र गोतामे, त्यो दुई खालको देखिन्छ क्या। भिजनको लागि होइन, न्युजको भ्युजको लागि होइन पत्रकारज्यू, न्युजको लागि आउनुहोस् तपाईँहरू पनि। काम छ, खान पाइँदैन भने के गरेर खाने, तर धरानको यथार्थ न्युज चाहिँ लिएर जानुहोस् क्या तपाईँहरू। खालि भ्युज आउँदा कुटुङटुङ पहिला निवर्तमान मेयर हुँदाखेरि 60 जनाको लाइन हुन्थ्यो, हामी त हाम्रो अनुहार देख्दैन थियो। अहिले त पत्रकार पनि यसो सिलो साङ्लो, त्यसो होइन हजुर। निस्वार्थ हिँड्नुहोस्, सधैँ पत्रकार भइँदैन, सधैँ जनप्रतिनिधि भइँदैन, हामी 5 वर्षीय हो। तपाईँहरूको पनि हुन्छ नि चाहिँ के छ, सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बन्ने कुरा मापदण्ड हुन्छ। त्यस कारणले पत्रकारहरू जाउँ यी यस्ता कुरा आए ऐन कानुन बनिएको रहेनछ। संविधानको धारा 226, 218, 296ले टेकेर अनि जनप्रतिनिधि भने हामी लौरो लिने कुद्ने, त्यो लौरोले 5 वर्ष हान्ने होला, तर त्यो पछाडि जिन्दगीभर आफूले हान्छ। यस्तो झरिलो लौरो हुन्छ। लौरो चुनाव चिन्हबाट गए पछाडि 3.5 वर्ष कसरी कुटाइ खाइयो, त्यो पछाडि अब कस्तो हुँदैछ, फर्केर पठाउँदैछ अब। समय र परिस्थिति बलवान हुन्छ संसारमा। तागत, धन सम्पत्ति, मुख र भाषणको त्यसले हुँदैन। अब ढाँट्ने दिन भाषण गरेर जित्ने दिन गए, जे बोल्यो बोलेको काम गर्नु। त्यो काम गर्न अबको दिनहरूमा असक्षम भयो, पास भएको मेयरहरू, उपमेयरहरू, गाविस अध्यक्षहरू वडा अध्यक्षको टिकट लिएर उठ्नुपर्छ त। अनि वडा अध्यक्षले कार्यकारी नेपालको संविधान अनुसार स्थानीय सरकार संशोधन ऐनको अनुसूची चाहिँ 3 मा भएको अधिकार वडा अध्यक्षले कति छ, के गर्नुपर्छ। नगर प्रमुख, गाविस अध्यक्ष त सरकार प्रमुख हो नि, ठ्याक्कै हिँड्ने नीति नियम ऐन कानुन कर्मचारीहरूलाई सहज सरल ढङ्गले आफ्नो गाउँपालिका नगरपालिका कर्म जनताहरूलाई सहजता दिलाउनको निमित्त काम गर्ने हो। खै त हाम्रो खै देखियो। यसो हुँदा आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, अन्यथा नलिनु होला, म जनजातिको छोरो, तपाईँ जनजातिको छोरो, समावेशी समानुपातिको सिद्धान्त अनुसार हामीले जनप्रतिनिधिले काम गर्नुपर्नेछ, काम गरेकै छौँ, तलमाथि छैन, छुटेको कुरा जोडेर जाउँ, डराउनु हुँदैन। हिजोको नगर निवर्तमान मेयरले जे गर्नुभयो त्यो गर्छु भन्नु हुँदैन। हिजो मेरो बाबुले पहाडमा मात्र 2 कक्षा पढेको, आज मैले 12 पास गरेँ नि त। मेरो छोराले अहिले मास्टर डिग्री गर्दैछ, गर्नु हुँदैन, हुन्छ कि हुँदैन त्यो बुझ्नु पर्यो। अनि आफ्नो क्षेत्रमा रहेका, आफ्नो पालिकामा रहेको जनतालाई चाहिने सबै जात जाति, सबै धर्मावलम्बीलाई नेपालको संविधान चट्टै खोल्ने बित्तिकै लेखिन्छ नि, तपाईँहरू संविधान पढाउनुहोस् न। मानव जात, जातले बोल्ने भाषा, जात भाषाले बनाउने धर्म, जात भाषा धर्मसँग रम्ने संस्कार संस्कृति, चारवटा कुरा। ती चारवटा कुराले नेपालको संविधान र स्थानीय सरकारले, प्रदेश सङ्घ सरकारले बजेट प्रत्येक वर्ष बजेट सम्बोधन गर्छ। ठ्याक्कै त्यसअनुसार हामीले काम गर्छौँ। यो मेरो बजेटको स्थानीय तहको बजेट निर्माण गर्नको निमित्त सरकारले बनाएको नर्म्स अनुसार बजेट स्रोत निर्धारण, सिम निर्धारण र स्रोत अनुमानको समितिको सदस्य म 74देखि कन्टिन्यू छु। त्यतिखेर हामीले बनाउँदाखेरि जनजातिलाई कटाउने, गैर जातिलाई दिने, दलितलाई नदिने भन्ने हुँदैन। सामाजिक शिक्षा महाशाखाका संयोजक यहीँ हुनुहुन्छ, उहाँ अहिले 4 वर्षको यात्रामा हुनुहुन्छ। त्यसो हुँदा सिकाइ र गराइमा उहाँहरूको काम अगाडि बढ्यो। अघि अनन्त सरले भन्नुभयो, भन्नै पर्दा अनन्त सर महाशाखामा आइसक्नु भए पछाडि हाम्रो मूल्याङ्कनमा धेरै काम गर्नुभएको छ, सबैले विभेदरहित काम गर्नुभएको छ। एकपल्ट चाहिँ त्यो सामाजिक विकास महाशाखामा धेरैवटा चाहिँ महाशाखासँग जोडिएको विषयसँग जोडिएको महाशाखा भएको हुँदा बजेट छुट्यो, काम भएन। यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि त्यो पनि हुँदैन। नगर प्रमुख चाहिँ नि अब हुन्छ भन्ने भएको भए हुन्थ्यो होला, हुँदैन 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 बजेट भयो। अहिले उहाँले त हुन्छ भन्नुहुन्छ नि त, ल्याउनु भएको छ उहाँले। उहाँको पालामा धेरै चाहिँ नि कार्यविधिहरू चाहिँ मापदण्डहरू टाइप भएर आएको छ। त्यस कारणले म त उहाँलाई यहीँ भेटेर भन्छु धन्यवाद। उहाँ जनजातिको छोरो मात्रै भए भएन होइन। अझै त इटलीमा हेमकर्ण पौडेल मेयर हुँदा चाहिँ ऐन बन्ने ठ्याक्कै त्यो हेर्नु न, नेगेटिभ पोजिटिभ ठ्याक्कै त्यो हेर्नु। त्यस कारणले उहाँ आउँदा अहिले काम भएको छ। हिजो किन भएन भन्दा काम भएन, हामी थियौँ, हामी 5 वर्षमा जनजाति विकास समितिको संयोजक हुँदा त्यहाँ हामीले बनाएको छौँ, कार्यविधि बनाएको छौँ, क्षेत्र अधिकार तोकेको छौँ। हुँदाखेरि अब पनि कार्यवाहक मेयर यहाँ हुनुहुन्छ, यो बजेट बन्दैछ, 1 वर्ष लगभग हाम्रो होला, चुनाव मङ्सिरतिर नहोस्, एकैचोटि चाहिने वैशाखतिर होस्, खर्च गर्न पाऊँ। तर सङ्घीय सरकार प्रदेश सरकारमा भएका त्यो विषयको समिति हाम्रोमा छँदैछ। हिजो 5 वर्ष चल्यो, दुईवटा मेयर हुँदाखेरि चलेकै हो र अहिले 79 पछाडि त्यो विषयको समिति बनेको छैन। त्यो विषयको समिति नबनेपछि एकैचोटि सबै भार चाहिँ सामाजिक विकास समितिमा थुप्रिएको छ। त्यहाँ विषयको समिति बन्यो भने जनजातिहरू 13वटा जाति उराउँसँग खोजेर बत्ती बाल्दा खोज्दा उराउँ दुईजना छ यिनीहरूमा। उराउँलाई शुद्ध समेट्दाखेरि 13वटा जातिलाई जनजाति विकास समितिमा बजेट दिएको छ, तर बाँडफाँडी त्यतिखेर हामीले झन् वैज्ञानिक मापदण्ड बनाएका थियौँ। त्यसो हुँदा त्यो पनि समितिहरू कार्यवाहक नगर प्रमुखज्यूलाई चाहिने अब बाँकी रहेका समितिहरू बनाएर ठक्कै भोलि चुनावमा को जितिन्थ्यो को हारिन्थ्यो इच्छा त हुन्छ, तर फल्नाको पालामा रोकेको फल्नाको पालामा भयो भन्ने हिसाबले अगाडि बढौँ भन्दै यो जनजाति आइएलओ, जनजाति आदिवासीको आइएलओ 169 भित्रको चाहिने 2007 अन्तर्राष्ट्रिय चाहिँ यो अब संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको 2007लाई टेकेर हामीले सकिँदैन कि भन्ने भन्दाखेरि 2080 साल माघ 25 गतेका दिन सर्वोच्च अदालतले फैसला गरेर बाटो खुल्ला गरेको छ। नडराइकन हजुर ल्याउनुहोस्, ठ्याक्क चाहिँ मापदण्ड त्यसको टाइप हाम्रो यो अनन्त सरले ल्याउनुहुन्छ सामाजिक विकास शाखाबाट, पास गरेर जाउँ। यति कुरा राख्दै यस्ता कार्यक्रमहरूमा हामीलाई बोलाइरहनुहोस्। वडा अध्यक्षज्यूहरू चुनावको बेला जनजातिलाई कर्लप्पै भोट हामीलाई दिनु, म गर्छु भनौँ, म गर्छु भनौँ, अनि यस्तो कार्यक्रममा खै त जनजाति टिकट माग्ने बेलामा जनजाति न जनजाति लाइन लाग्ने, यस्तो राम्रो ह्यान्डसम कार्यक्रममा आउँदा नआउने, अनि पार्टी र भोजमा पनि घुटुटु आउने, त्यस्तो हुन्छ। अवसरवादीको दिन छैन अब। अब एकपल्टको 82को चुनावमा चुपचाप छाप भने नि त्यस्तो हुन्छ पछि फेरि। त्यस कारणले मलाई यो अवसर दिनुभयो वडा अध्यक्षको तर्फबाट अध्यक्ष दुईजना हुनुहुन्छ, बोल्नु लाग्नु कुरा थियो कि कहीँ छुटेको थियो भने फुर्सदको भरे फोन गर्नुहोस्, अनि भरे म ल्याउँला भन्दै बाह्रको यहाँ हुनुहुन्छ भन्दै बाँकी कुरा चाहिँ भरे फोनमा यहाँ प्रवीण सर आउनुभयो, पछाडि हुनुहुन्छ। अब केही छ भने हजुर मैले छुट्याएर तपाईँसँग मैले हात जोडेँ, भरे सुटुक्क फोन गर्नु, छुट्यो, अर्कोपल्ट म तेजिलो हतियार लिएर आउला भन्दै मलाई अवसर दिनुभयो। महासङ्घ टिमलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय जनजाति महासङ्घ।
धन्यवाद वडा अध्यक्षज्यूलाई। र म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु।
उहाँ चाहिँ हुनुहुन्थ्यो धरान 15 का वडाध्यक्ष नरेश शिवारामज्यू।
त्यसै गरी मन्तव्य राख्ने क्रममा नै म आजको यस कार्यक्रमका प्रमुख अतिथि अथवा धरान उपमहानगरपालिकाका कावा प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
है। ए कार्यक्रम आज जोडियो के जिल्लाको प्रमुख न्यायाधीशज्यू कार्यक्रममा बसिराख्नु भएको छ कुरेर, त्यो कार्यक्रम जो छ भनेर नआउने स्वयंसेवकको पनि सहयोग समापन एकैचोटि छ, त्यही भएर अलिकति बोलेर जान्छु भन्ने थिएँ, बोल्दा बोल्दा अब यस्तो भइगयो। म पनि ढिलो आएँ, आउनुपर्ने कार्यक्रम त्यही थियो। यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू, यो अन्तर्क्रिया भनौँ, तालिम भनौँ, यो जनप्रतिनिधिसँग आइएलओ 169 को बारेमा अलिकति कानुनी व्याख्या गराउनुभएका हाम्रो सर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, कार्यवाहक वडा सदस्यहरू, पत्रकार साथीहरू, आदिवासी जनजाति महासङ्घका विभिन्न तहका अग्रज व्यक्तित्वजीहरू, सबैमा नमस्कार, अभिवादन। ठिकै छ, यो राम्रो कुरो हो। हामी संविधान, ऐन, कानुनलाई आत्मसात गरी हिँड्ने मान्छे, यो व्यवस्थाको निम्ति लड्ने मान्छे, त्यसले गर्दाखेरि यो विषयमा अझ बढी हामीलाई मन छुन्छ जस्तो लाग्छ। मैले धेरै बोलिनँ। यो व्यवस्था ल्याउनको निम्ति हामीले पसिना बगाएका छौँ, यो व्यवस्था ल्याउनको निम्ति हामीले चाहिँ रगत बगाएका छौँ। यो व्यवस्था नेपाली जनताको रगत र पसिना र बलिदान गर्ने शहीदहरूको चाहिँ नि ज्यानबाट उम्रिएको व्यवस्था हो। यो त्यतिकै उम्रिएको होइन। अहिले हामीले लागेको कोट, अहिले हामीले लागेको काँधे साडी, अहिले हामीले उपयोग गरेको चाहिँ नि के अरे समानुपातिक समावेशी कोटाका चाहिँ नि जागिरे कोटाहरू फुत्त उम्रेको, च्याउ उम्रेको जस्तो होइन। हेर्नुहोस्, त्यो जनताको त्याग, बलिदान, त्यो बलिदानमा खडा गरेको व्यवस्थाको अधिकार उपयोग गर्दैछौँ। त्यो अधिकार उपयोग गर्दै व्यवस्थामाथि दागा धर्ने अपराधीहरू पनि छ देशमा, तिनलाई चाहिँ म मुर्दाबाद भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु। जसले संसदमा पुर्यायो, जुन कानुनले संसदमा पुर्यायो, जुन व्यवस्थाले संसदमा पुर्यायो, त्यो संसदमा गएर त्यो व्यवस्थाको खिलाफमा उत्रिने ती वंश गद्दार होइन, त्यो व्यवस्था विरोधी होइन। त्यसले म धेरै बोलिनँ, फेरि बोलिहाल्नु नबोल्ने अप्ठ्यारो हुन्छ। तिनीहरूलाई खबरदारी गर्दै म के भन्न चाहन्छु भन्दाखेरि यो संविधानले स्थापित गरेको मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधानले परिकल्पना गरेको छ, यो देशमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ भनेर संविधानले सम्बोधन गरेको छ। त्यो संविधानको मूल मर्म र भावनालाई आत्मसात गर्दै सङ्घीय सरकारले आफ्ना बजेटहरूमा, आफ्ना कार्यक्रमहरूमा जोडेर जानुपर्छ। प्रदेश सरकारले आफ्नो मतलब योजनाहरू, कार्यक्रमहरूमा, नीति तथा कार्यक्रममा जोड्दै जानुपर्छ। स्थानीय सरकारले पनि आफ्नै स्तरको भूमिका संविधानले परिकल्पना गरेको मर्म र भावना र योजना अनुसार आफूलाई जोडेर लैजानुपर्छ। त्यसको निम्ति धरान उपमहानगरपालिका अलग रहन सक्दैन, अलग रहन मिल्दैन। तर कहिलेकाहीँ नेतृत्वका कारणले गर्दाखेरि कुनै कुनै विषयवस्तु अलगामा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन्ड पनि छैन। मैले हिजो बेलुकी हेरेँ, मलाई चाहिँ हिजो बेलुकी मलाई धेरै धरानको बारेमा धेरै पिर लाग्यो, साथीहरू हुनुहुन्छ, धेरै पिर लाग्यो, मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरान उपमहानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिहरूको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको, हामी यहाँ धरानको समृद्धि गराउन निम्ति आएको, राजनीति गर्नु छ भने अरू गरे भइगयो नि, अरूतिर गएर झगडा गर्दै हिँडे भइगयो नि। त्यसले गर्दाखेरि धरानको विकासे आकाङ्क्षा, धरानको विकासे चाहनामा हामीले राजनीति गर्न मिल्छ? मैले गर्न मिल्छ? मैले कोही अमुक मान्छेलाई देखाएर मेरो राजनीतिक स्वार्थ त पुरा होला, तर धरानको विकास र आकाङ्क्षाहरू अपुरा रहन्छन्, अधुरा रहन्छन्। धेरै चिन्तित बनायो। मैले धेरै बोलिनँ, मैले यो कुरा अलि अगाडि पनि सङ्केत गरेको थिएँ। अहिले दुईवटा कुरा जोडिएको छ, धरानको खानेपानीको विषय, धरानको चाहिँ अन्य विकास पूर्वाधारको कुराहरू। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ राजनीतिक सल्लाहकारसँग कुरा भएको छ, अर्थमन्त्रीसँग कुरा गरेको छ, सहरी पूर्वाधार मन्त्री हाम्रो लम्साल मान्य मन्त्रीज्यूसँग कुरा भएको छ। सम्बन्ध सुमधुर भयो भने, समन्वयात्मक भूमिका निर्वाह भयो भने ती योजनाहरू कार्यान्वयन हुने स्थिति छ। सायद त्यो भएन भने ती योजनाहरू पनि काटिँदैछ। ओ कसलाई गाली गर्ने अब? कसलाई गाली गरौँ? वडाध्यक्षहरूलाई गाली गरौँ, कार्यवाहक मेयरलाई गाली गरौँ, वा कोही कसैलाई कसलाई गाली गरौँ? यदि गाली गरेर हामीले मुक्ति पाउँछौँ?
विकास हुन्छन्, हामी गाली खान तयार, तर त्यसको जिम्मा कसले लिने? मैले कसलाई आरोप लाउने, हामीले कसलाई आरोप लाउने? हेर्नुहोस्, विशेष अनुदानको पैसा कति 67 लाख कति लाख, त्यो पनि एकजना कसले भन्छन् गरेर परेको रहेछ, कति 67 लाख कति लाख, मैले बिर्सेँ अङ्क चाहिँ करोडभन्दा मुनि छ। खोइ मागेको यति लामो चाहिँ लिस्टिङ पढेको हो त, फल्नाबाट यति लाख भन्दै मैले पनि बोलेँ होला, अरूले पनि बोल्यो। हेर्नुहोस्, तर आज धरान उपमहानगरपालिकाको जुन अङ्क, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ, केही छैन, सरकारलाई धन्यवाद छ, तर हाम्रो सम्बन्ध, हाम्रो भूमिका माथि प्रश्न त उठ्यो नि त, नैतिक प्रश्न उठ्यो नि त, म माथि पनि उठ्यो नि त त्यो प्रश्न त, म पनि होला नि जनप्रतिनिधि। अब प्रदेशको हेर्न बाँकी छ, प्रदेशको पनि हेर्न बाँकी छ। हेर्नुहोस्, त्यसले गर्दा यो कुरा पनि तपाईँको माझमा राख्न चाहन्छु। दुःख आफ्नो आफ्नो छ, दुखेसो आफ्नो आफ्नो छ। आदिवासी जनजाति महासङ्घले नगर नेतृत्वलाई बोलाएर तपाईँहरूको दुखेसो राख्नुभयो, हामीले तपाईँहरूको दुखेसो सुन्नुपर्नेमा हाम्रो दुखेसो पनि सुनायौँ, क्षमा प्रार्थी छु। भलै तपाईँहरूसँगको सम्बन्ध नङ र मासुको सम्बन्ध छ, तपाईँहरूसँगको सम्बन्ध हाम्रो प्रगाढ छ। हेर्नुहोस्, त्यसले यो सम्बन्ध प्रगाढ बनाएर लैजानुपर्छ। सम्बन्ध दोहोरो हुन्छ, I love you पनि दोहोरो हुन्छ। एउटाले I love you भनेर राख्ने, अर्को I hate you भन्दा गालामा पढाइ हालिहाल्ने सम्बन्ध राम्रो हुँदैन। हेर्नुहोस्, यस्तै कुराले बिग्रेको अहिले मलाई लाग्ने कुरो चाहिँ हेर्नुहोस्, होइन, भावनात्मक कुराहरू, सम्बन्धका कुराहरू त धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, मैले यो 2-4 दिन काठमाडौँ ओहोरदोहोर गर्दा, काठमाडौँको चाहिँ सत्ता नजिकका साथीसँग सम्पर्क गर्दाखेरि मैले धरानको निकै सुन्दर भविष्य देखेको थिएँ, बजेटको हिसाबबाट, अङ्कको हिसाबबाट। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि धरानलाई नराम्रो सोच्नुभएको थिएन जस्तो लाग्छ मलाई उहाँहरूको कुरा सुन्दा, मन्त्रीज्यूको कुरा सुन्दा। तर आज कसलाई भन्ने, कसैलाई पनि नभनौँ, सबैलाई धन्यवाद दिउँ, जसलाई पनि सबैलाई धन्यवाद दिउँ, सबैलाई धन्यवाद दिउँ, होइन? त्यहाँ को कसो के के रोटी के अरे रोटी पाक्यो, उहाँहरूलाई धन्यवाद। तर हाम्रो आँसुले पिर्छन्, धरान जनताको विकास आकाङ्क्षा भावनाले पिर्छ, यो कुरा चाहिँ ख्याल गरिराख्नुहोस्। म यति चाहिँ भन्न चाहन्छु। र म दुईजना अघि भने म हतार छु, यो कार्यक्रममा निम्ता गर्नुभयो, चापमा म आउन सक्दिनँ होला भनेर धेरैपल्ट भने उहाँहरूलाई। यो संयोग यहाँ अवसर पाइयो। म तपाईँहरूलाई चाहिँ नि आदिवासी जनजाति महासङ्घलाई धन्यवाद दिन चाहन्छु। वडाध्यक्षज्यूहरूले राख्नुभएको कुरा वस्तु, विषयवस्तु अहिले सबैभन्दा धेरै छलफल हुन्छ। म तपाईँलाई दावा साथ भन्छु, यहाँनिर वडाध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, अहिलेको कार्यपालिकाका हरेक बैठकहरूमा प्रत्येक एजेन्डाहरूमा छलफल हुन्छ, बिहान हुन्छ, बेलुकी हुन्छ, अफिसमा हुन्छ, बाहिर हुन्छ, भित्र हुन्छ, सबैतिर हुन्छ। यो कुरो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले भनेको ऐनहरू ड्राफ्ट भएर आउँछ, छलफल हुन्छ, छलफल भएपछि त्यो नियमहरू क्रमशः पास गर्दै जान्छ। अहिले नै सबै चमत्कार त हुँदैन होला। हामी क्रमशः नन स्टप ढङ्गले विकास पूर्वाधार, कानुन, सेवा सुविधा निरन्तर निरन्तर हामी बढाइरहेको छौँ। हेर्नुहोस्, यो नगरको टिमले बनाउने हो, नगर कार्यपालिकाको टिमले बनाउने हो, हाम्रो टिमले बढाउने हो, त्यो चाहिँ बढाइराख्ने छौँ। त्यतिखेर तपाईँहरूको आदिवासी जनजातिसँग सम्बन्धित ऐनको कुरा छ, दलितहरूको ऐनको कुरा आइरहेछ, बहिननको कुरा, छलफलको कुराहरू चाहिँ थुप्रो अगाडि बढिसकेका छन्। यसलाई हामीले चाहिँ अगाडि बढाउने हामी प्रोसेसमा छौँ, तर आजको भोलि त नहोला होइन, क्रमशः हामी यसलाई अगाडि बढाउने प्रतिबद्धतासहित म यो अब यो आइएलओ 169सँग सम्बन्धित विषयवस्तु, कानुनसँग सम्बन्धित विषयवस्तु हाम्रा जनप्रतिनिधिहरूलाई, नगरका जनप्रतिनिधिहरूलाई चाहिँ नि प्रश्न बनाउनु भएका हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू सबैलाई धरान उपमहानगरपालिकातर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दै म चाहिँ बिदा पनि भइहाल्छु। धन्यवाद। हस्, thank you.
धन्यवाद अनुरोध गर्न चाहन्छु र मायाको चिनो वितरण गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साह्रै हतारमा हुनुहुन्छ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको सहजकर्ताज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कृपया म सम्पूर्णलाई हामीसँग खाजा नास्ता रहेको छ, खाजा नास्ता गरेर भन्दै हाम्रो अहिले मायाको चिनो वितरण भइरहेको छ र अब म कार्यक्रम अन्त भएको घोषणा गर्दै म कार्यक्रम समापन गरिदिनु हुनका निम्ति म अध्यक्षज्यूलाई अनुरोध गर्दै सम्पूर्णलाई हाम्रो खाजा।
दर्शकवृन्द, हेमराज जिम्मी याखाज्यू, आदिवासी जनजाति महासङ्घ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको आयोजनामा धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा आज यहाँ हामीले आइएलओ 169 को कार्यक्रम धरान उपमहानगरपालिकामा रहनुभएका जनप्रतिनिधि अथवा धरान उपमहानगरमा रहनुभएका कार्यपालिका सदस्यज्यूहरूसँग हामीले आज यो एउटा अन्तर्क्रिया कार्यक्रम गरिरहेको म यहाँहरूलाई जानकारी गराउँछु र तपाईँहरूलाई हामीलाई जुन यो स्थानीय सरकारले बनाउने कानुनहरूको विषयमा, स्थानीय सरकारको अधिकार भएको कानुनहरूको विषयमा चाहिँ हामीले काठमाडौँबाट लाउर्निकका सचिव भीम राईलाई यहाँ प्रशिक्षणको रूपमा हामीले ल्याइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँछु र उहाँले सबै प्रशिक्षणहरू गरिसक्नुभएको छ र यही आउँदो 2083 सालको प्रथम अधिवेशनमा आज जति पनि भएका हाम्रो प्रशिक्षकज्यूले कानुनहरू बताउनु भएको यसलाई समावेश गरिदिनुको लागि म सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको म घोषणा गर्दछु। जय आदिवासी, धन्यवाद।